ओम शान्ति। आज बाबाको ज्येष्ठ 15 गते बिहिबार 28/5/2020 को मुरली छ। मुरलीको सार छ, मीठे बच्चे देही अभिमानी बनेर, देही अभिमानी बनेर बाबालाई याद गर्यौ भने, देही अभिमानी बनेर बाबालाई याद गर्यौ भने यादको शक्ति जम्मा हुन्छ। यादको शक्ति जम्मा हुन्छ। यादको शक्तिबाट, यादको शक्तिबाट तिमीले सारा विश्वको राज्य लिन सक्छौ। यादको शक्तिबाट तिमीले सारा विश्वको राज्य लिन सक्छौ, हैन? त्यही भएर यादमा यति शक्ति छ, बल छ। बाबा भन्नुहुन्छ ज्ञान मात्रै भएर हुँदैन, ज्ञानमा बल त छ तर ज्ञानको बलले पावन भइँदैन, ज्ञानको बलले विकर्म विनाश हुँदैन। त्यही भएर यादको बल आवश्यक छ। त यादको बलले नै तिमीले सारा विश्वमा के गर्न सक्छौ? राज्य गर्न सक्छौ या विश्वको राज्य लिन सक्छौ। प्रश्न छ, कुन चाहिँ कुरा तिमी बच्चाहरूको संकल्प सपनामा पनि थिएन? कुन चाहिँ कुरा तिमी बच्चाहरूको संकल्प सपनामा पनि थिएन जो यथार्थमा भएको छ? पहिला संकल्पमा पनि थिएन, सपनामा पनि थिएन, जो अहिले यथार्थमा प्र्याक्टिकलमा भएको छ। कुन कुरा होला? कुन कुरा होला?
स्वयं भगवान आएर पढाउनुहुन्छ, श्री नारायण श्री लक्ष्मी हामी नै बन्छौँ।
अच्छा, उत्तर छ, तिम्रो संकल्प सपनामा पनि थिएन। तिम्रो संकल्प सपनामा पनि थिएन। हामी भगवानबाट राजयोग सिकेर, हामी भगवानबाट राजयोग सिकेर विश्वको मालिक बन्छौँ। सपनामा थियो कहिले? थिएन। संकल्पमा पनि थिएन कि भगवान आउनुहुन्छ, हामीलाई राजयोग सिकाउनुहुन्छ, यो विश्व परिवर्तन हुन्छ र स्वर्ग आउँछ। जुन स्वर्ग रूपी विश्वको हामी के भन्छौँ? मालिक बन्छौँ। राजाइको लागि पढाइ पढ्छौँ। सतयुगी राजाई प्राप्त गर्ने पढाइ पढ्छौँ। अहिले तिमीलाई अथाह खुसी छ। पहिला संकल्पमा पनि थिएन, सपनामा पनि कहिले देखिएन। अहिले त्यो पढाइ पढ्दैछौँ, विश्वको मालिक बन्दैछौँ, भगवानले आएर पढाउनु भएको छ भने अहिले हामीलाई के छ? अथाह खुसी छ। किनकि सर्वशक्तिमान बाबाबाट अहिले हामीलाई अथाह खुसी छ, किनकि सर्वशक्तिमान बाबाबाट।
बल लिएर हामी के भन्छौँ? सर्वशक्तिमान बाबाबाट बल लिएर हामी सतयुगी स्वराज्य अधिकारी बन्छौँ। के भन्छौँ? सतयुगी स्वराज्य अधिकारी बन्छौँ। त खुसी छ? कति खुसी छ? कति खुसी छ? अथाह खुसी छ। छ कि छैन? छ। किनकि कहिले सपनामा पनि नदेखेको, सङ्कल्पमा पनि नभएको कुरा प्र्याक्टिकलमा भइरहेको छ। भगवान आएर हामीलाई राजयोग सिकाएर राजाहरूको नि राजा, स्वर्गको मालिक बनाइरहनु भएको छ। स्वर्गको मालिक बन्ने पढाइ पढ्दैछौँ। कति खुसी हुनुपर्छ, किनकि यो कलियुगको अन्त, यो नरकको त अब अन्तिम घडी छ, केही समय मात्रै बाँकी छ। ओम शान्ति। यहाँ बच्चीहरू बस्छन् अभ्यासको लागि। वास्तवमा यहाँ हैन अगाडि उनीहरू बस्नुपर्छ जो देही अभिमानी भएर बाबाको यादमा बस्छन्। यदि यादमा बस्दैनन् भने उनीहरू टिचर कहलाउन सक्दैनन्, हैन। एकदमै पक्का देह अभिमानी भएर बाबाको याद गरेर सकाश दिने, अरूलाई दृष्टि दिने, त्यो मात्रै टिचर हो। जसले बाबाको याद गर्न सक्दैन, देह अभिमानी पुरा बन्न सक्दैन भने बाबा भन्नुहुन्छ त्यो टिचर कहलाउन सक्दैनन्। बसेर मात्र के गर्नु? यादमा शक्ति हुन्छ, ज्ञानमा शक्ति हुँदैन। यसलाई भनिन्छ नै यादको बल। यादमा शक्ति हुन्छ, ज्ञानमा हुँदैन भन्नुको मतलब के हो? जस्तो ज्ञान छ, रिसाउनु हुँदैन, क्रोध गर्नु हुँदैन, हैन, थाहा छ नि, तर पनि रिस उठिहाल्छ, क्रोध आइहाल्छ। तर किन आइहाल्यो त ज्ञान हुँदा हुँदै पनि भन्दा योगको बल नभएर। जब योगको शक्ति छ भने त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। ज्ञान सबै कुरा छ, कन्ट्रोल हुँदैन, गल्ती भइहाल्छ, फेरि पछि पछुतो लाग्छ। भनेपछि योगको शक्ति भएन। त यसलाई भनिन्छ नि यादको बल। योग बलबाट सन्यासीहरू, योग बल सन्यासीहरूको शब्द हो। बाबाले कठिन अक्षर प्रयोग गर्नुहुन्न। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब बाबालाई याद गर। कति सजिलो। योग भनेपछि त कति गाह्रो जस्तो लाग्छ, तर योग भनेकै भगवानसित बाबासित बुद्धिको जोड, कुराकानी गर्नु, हैन। अब कसैको छोराछोरी अमेरिका छ, यहाँ बसेर मजाले कुराकानी गरिन्छ, उसको याद छ कि छैन? सम्झना छ नि। त्यस्तै बाबा परमधाम हुनुहुन्छ, म यहाँ छु, यति नजिक। अहिले देश विदेशमा पनि अब अगाडि बसेर हातमा लिएर भिडियो कल गर्न पाइन्छ, गर्छन् नि कतिले। अन्त यहीँ अगाडि नजिकै बसे जस्तो हुन्छ, हुँदैन र? हैन? त्यस्तै प्रकारले बाबा परमधाम हुनुहुन्छ, म यहाँ छु, कसरी योग गर्ने भनेर गाह्रो भनेर भएन, हैन? किनकि बुद्धिले बाबालाई याद गर्ने, बाबासित कुराकानी गर्ने कति सजिलो। त्यही भएर बाबा भन्नुहुन्छ, अब बाबालाई याद गर। जसरी साना बच्चाहरूले माता पितालाई याद गर्छन् नि, ती त देहधारी हुन्। तिमी बच्चाहरू हौ विचित्र, यो चित्र यहाँ तिमीलाई मिल्छ। तिमी विचित्र देशका निवासी हौ, त्यहाँ चित्र रहँदैन। सबैभन्दा पहिला यो पक्का गर्नु छ, हामी त आत्मा हौँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन, आफूलाई आत्मनिश्चय गर। तिमी निर्वाण देशबाट आएका हौ, त्यो तिमीहरू सबै आत्माहरूको घर हो। यहाँ पाठ खेल्न आउँछौ। सबैभन्दा पहिला को आउँछ? सबैभन्दा पहिला को आउँछ पाठ खेल्न? यो पनि तिम्रो बुद्धिमा छ, छ कि छैन? छ। दुनियाँमा यस्ता कोही छैनन् जसलाई यो ज्ञान होस्। अब बाबा भन्नुहुन्छ, शास्त्र आदि जे पढेका छौ ती सबैलाई भुल, कृष्णको महिमा, फलानुको महिमा कति गर्छन्, गान्धीको पनि कति महिमा गर्छन्, जसरी उनले रामराज्य स्थापना गरेर गएका हुन्, यस्तो महिमा गर्छन्। तर शिव भगवान उवाच, आदि सनातन राजा रानीको राज्य जुन नियम थियो, राज्यको जुन नियम थियो, बाबाले राजयोग सिकाएर राजा रानी बनाउनु भयो, त्यसै ईश्वरीय रीति रिवाजलाई त टुटाइदिए। टुटाएन नि त, आफ्नो आफ्नो नियम बनाए। भगवानले जो नियम नीति ईश्वरीय रीतिरिवाज थियो त्यो सबै टुटाइदिए। उनले भने राजै चाहिँदैन, हैन, राजै चाहिँदैन, प्रजाको प्रजामा राज्य भयो, राजै चाहिँदैन, राज्य राजै चाहिँदैन, हामीलाई प्रजाको प्रजामाथि राज्य चाहिन्छ। अब उनको हालत के भयो? त्यो राज्य राजा चाहिँदैन, राजै चाहिँदैन भनेर जुन भन्यो नि, अब नियम मर्यादा टुट्यो, अब प्रजामाथि प्रजाको राज्य चाहिन्छ भनेर त्यो राज्य आयो। अब त्यसको परिणाम के भयो? अहिले हालत के भयो? दुःख नै दुःख। के हालत भयो अहिले? दुःख नै दुःख, लडाइँ झगडा मात्रै गरिरहन्छन्, किनकि अनेक मत भएको छ। अब तिमी बच्चाहरूले श्रीमत अनुसार राज्य लिन्छौ। तिमीमा यति तागत हुन्छ जसले गर्दा त्यहाँ सेना आदि हुँदैन। यहाँ कति सेना छन् हेर्नु त, पुलिसका सेना, आर्मी सेना, सेनै सेना, तब पनि लडाइँ झगडा भएको भइछ। सतयुगमा आवश्यक छैन, हैन, त्यहाँ आर्मी पनि हुँदैनन्, पुलिस पनि हुँदैन, है, वकिल पनि हुँदैन, न्यायाधीश पनि हुँदैन, अदालत पनि हुँदैन, जेल पनि हुँदैन। त्यहाँ कुनै प्रकारको दुःख छैन। त्यहाँ सबैमा यति तागत हुन्छ, सबै एक दुसरेको रायमा चल्छन्, सबै राजाको सल्लाह अनुसार चल्छन्, सबै सतोप्रधान हुन्छन्, त्यहाँ कुनै डरको पनि कुरा हुँदैन। यी लक्ष्मी नारायणको राज्य थियो, अद्वैत राज्य थियो, दुई त छँदै थिएनन्, जसकारण ताली बजोस्, त्यसलाई भनिन्छ अद्वैत राज्य। तिमी बच्चाहरूलाई बाबा देवता बनाउनुहुन्छ। फेरि देवताबाट के भयो? देवता थियो त अद्वैत राज्य थियो, देवता अद्वैत राज्यबाट द्वैत भयो, हैन? फेरि द्वैतबाट के भयो? द्वैतबाट के भयो? हजुर,
धेरै भयो।
बाबा भन्छ द्वैतबाट दैत्य भयो, हैन? द्वैत हुँदा हुँदै दैत्य भयो। दैत्य भनेको अब के गर्ने? आपसमा झगडै गर्ने, है, झगडै गर्ने, लडाइँ गर्नेलाई दैत्य त भन्नु पर्यो नि। त दैत्य बन्छन् रावणद्वारा। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी सारा विश्वका मालिक थियौँ। तिमीलाई विश्वको राज्य केवल बाबाको यादको शक्तिबाट मिलेको थियो। अब फेरि मिलिरहेको छ, कल्प कल्प मिल्छ केवल यादको शक्तिबाट। पढाइमा पनि बल छ, जसरी अधिवक्ता बनेपछि उनीहरूमा शक्ति हुन्छ नि, त्यो हो पाइ पैसाको बल। तिमीले योग बलबाट विश्वमाथि राज्य गर्छौ। सर्वशक्तिमान बाबाद्वारा शक्ति मिल्छ। तिमीले भन्छौ, बाबा हामीले कल्प कल्प हजुरबाट सतयुगको स्वराज्य लिन्छौँ, फेरि गुमाउँछौँ, फेरि लिन्छौँ। तिमीलाई पुरा ज्ञान मिलेको छ। अहिले हामीले श्रीमतको आधारमा श्रेष्ठ विश्वको राज्य लिन्छौँ, विश्व पनि श्रेष्ठ बन्छ। यो रचयिता र रचनाको ज्ञान तिमीलाई अहिले छ। यी लक्ष्मी नारायणलाई पनि यो ज्ञान हुँदैन। हामीले राजाई कसरी लियौँ? यहाँ तिमीले पढ्छौ, फेरि गएर राज्य लिन्छौ, यानि राजाई गर्छौ। कसैले राम्रो धनवानको घरमा जन्म लिन्छ भने भनिन्छ यसले पहिलाको जन्ममा राम्रो कर्म गरेको रहेछ, दान पुण्य गरेको रहेछ, त्यही भएर अहिले सुख पायो, धनीको घरमा जन्म लियो, हैन? जस्तो कर्म त्यस्तै जन्म मिल्छ। अहिले त यो हो नै रावणको राज्य। यहाँ जुनसुकै पनि कर्म गर्छन् त्यो विकर्म नै हुन्छ। सिँढी उत्रिनु नै छ। सबैभन्दा महान, उच्चभन्दा उच्च देवी देवता धर्मकाले पनि सिँढी उत्रिनु नै पर्छ। सतो रजो तमोमा आउनु पर्छ। हरेक चिज नयाँबाट पुरानो हुन नै पर्छ। अहिले तिमी बच्चाहरूलाई अथाह खुसी छ, खुसी छ, अथाह खुसी छ। खुसी हुनु पर्यो नि, पर्यो कि नै? किनकि दुनियाँमा जति दुःख बढ्छ त्यति दुनियाँको अन्त निश्चित छ। तर नयाँ दुनियाँ आउँछ। हामी नयाँ दुनियाँको लागि, सतयुगी राजाको लागि यहाँ पढ्दैछौँ, पुरुषार्थ गर्दैछौँ। त्यही भएर तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ। अब त हामी विश्वको मालिक बन्छौँ। यो तिम्रो सङ्कल्प सपनामा पनि थिएन। तिमी बच्चाहरूलाई थाहा छ, यी लक्ष्मी नारायणको सारा विश्वमाथि राज्य थियो। एउटै महाराजा महारानी लक्ष्मी नारायण थिए विश्वभरिमा, अद्वैत राज्य थियो। हेर्नुहोस् अहिले के भयो, पूज्य थिए तिनै फेरि पुजारी बनेका छन्। गायन पनि छ, आफै पूज्य आफै पुजारी। अब तिम्रो बुद्धिमा यो हुनुपर्छ। यो नाटक त धेरै आश्चर्यजनक छ। कसरी हामीले 84 जन्म लिन्छौँ यसलाई कसैले पनि जानेका छैनन्। शास्त्रमा त 84 लाख जन्म बताइएको छ। बाबा भन्नुहुन्छ यो सबै भक्ति मार्गको गफ हो। रावण राज्य हो नि। राम राज्य र रावण राज्य कसरी हुन्छ यो तिमी बच्चाहरू सिवाय अरू कसैको पनि बुद्धिमा छैन। रावणलाई हरेक वर्ष जलाउँछन्, त्यसैले दुश्मन हो नि। 5 विकार मनुष्यका दुश्मन हुन्। 5 विकार शत्रु हो कि मित्र हो? क्रोध गर्नु शत्रु हो कि मित्र हो? क्रोध भनेको शत्रु हो नि। अब बीचबीचमा मैले क्रोध आउँछ, एकदमै यस्तो रिस उठ्छ, अवस्था खराब हुन्छ भने मैले त भित्र शत्रुलाई पालेर राखेको छु, अनि त्यो शत्रुले मलाई कमाइ गर्न देला? त्यो क्रोध गर्नु, भित्रैदेखि रिस उठ्नु, रिसाउनु भनेको दुश्मनलाई भित्र पालेर राख्नु। यी बाबा भन्छ तिम्रा दुश्मन हुन्, रावण हो। यो रावण को हो, किन जलाउँछन्, यो कसैले पनि जानेका छैनन्। जो आफूलाई सङ्गमयुगी सम्झन्छन् उनको स्मृतिमा रहन्छ। अब हामी पुरुषोत्तम बनिरहेका छौँ। भगवानले हामीलाई राजयोग सिकाएर नरबाट नारायण, भ्रष्टाचारीबाट श्रेष्ठाचारी बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई उच्चभन्दा उच्च निराकार भगवानले पढाउनुहुन्छ। कति अथाह खुसी हुनुपर्छ। विद्यालयमा विद्यार्थीहरूको बुद्धिमा हामी विद्यार्थी हौँ भन्ने रहन्छ कि नै? रहन्छ नि। ती त हुन् सामान्य टिचर पढाउनेवाला, यहाँ त तिमीलाई पढाउनेवाला को हुनुहुन्छ? भगवान, स्वयं भगवानले पढाउनुहुन्छ। अब पढाइबाट यति उच्च पद मिल्छ भने कति राम्ररी पढ्नुपर्छ। भगवानले पढाउने, भगवानका विद्यार्थी, और प्राप्ति कति धेरै छ भने पढाइ कति राम्ररी पढ्नुपर्छ। छ पनि धेरै सजिलो, केवल बिहान आधा पौना घन्टै त पढ्ने हो। दिनभरि स्कुलमा गएर पढेर हैन गर्नु, मेहनत दुःख गर्नु पनि छैन। ए झोलाभरि सकेर नसके किताब कापी बोक्नु पनि छैन। यति सजिलो सहज ज्ञान सहज राजयोग पनि गर्न बच्चाहरूलाई मुस्किल छ। फेरि प्राप्ति त धेरै नै गर्नु छ, बन्ने त लक्ष्मी नारायण नै हो, होइन त? त बाबा भन्नुहुन्छ गर, बन, तर पुरुषार्थ गरेर देखाऊ, पढाइ राम्रोसित पढ। जब पढाइबाट यति उच्च पद मिल्छ भने कति राम्ररी पढ्नुपर्छ, कति सजिलो पढाइ छ। सारा दिन धन्दा आदिमा याद गर्न भुलिन्छ। जति याद गर्छु भने पनि धन्दा गर्दा निरन्तर बाबाको याद हुन्छ र? हुन्छ, भुलिहालिन्छ। त्यसैले यहाँ बिहानै आएर यादमा बस्नुपर्छ, पर्छ कि नै? बिहानै आएर अलि धेरै समय यादमा बस्नुपर्छ, बल भर्नुपर्छ। भनिन्छ बाबालाई धेरै प्यारले याद गर, बाबा हजुर हामीलाई पढाउन आउनुभएको छ, अहिले हामीलाई थाहा छ हजुर 5000 वर्षपछि आएर पढाउनुहुन्छ। बाबाको पासमा बच्चाहरू आए भने बाबा सोध्नुहुन्छ, पहिला कहिले मिलेका थियौ? यस्तो प्रश्न कुनै पनि साधु सन्यासी आदिले कहिल्यै सोध्न सक्दैन। बच्चाहरू योभन्दा पहिला कहिले मिलेका थियौ बाबासित भनेर सोध्न सक्छन् कसैले? सक्दैनन्। त्यस सत्सङ्गमा त जसले चाह्यो गएर बस्न सक्छ। धेरैलाई देखेर भित्र घुस्छन्। अहिले पनि तिमीले पनि अहिले सम्झन्छौ, हामीले गीता रामायण आदि कति खुसीले सुन्थ्यौँ तर केही पनि बुझ्दैनथ्यौँ, हैन? कहीँ कथा कहानी भइरहेको छ, शास्त्र सुनाइरहेका छन्, अब त्यहाँ जो जति गएर बसे पनि भयो, किनकि त्यहाँ नियम छैन, अनुशासन छैन, मर्यादा छैन, अध्ययन पढाइ छैन, लक्ष्य छैन। सुने एकछिन कान पवित्र हुन्छ भनेर धेरै भिड भएको देखेपछि के रहेछ भनेर जो पनि जान सक्छ। तर पढाइको स्कुलको क्लासभित्र जो पनि पस्न सक्छ त्यसरी पस्दैन। जो पढ्ने विद्यार्थी छ त्यो मात्रै पस्न सक्छ। त्यस्तै बाबा भन्नुहुन्छ यो पनि पढाइ हो। यहाँ पनि राम्रोसित बाबा चिन्नु पर्यो, पढ्नु पर्यो, लक्ष्य छ, लक्ष्य प्राप्तिको लागि पुरुषार्थ गर्नु पर्यो, हैन? अब जो पढाइ पढ्ने पुरुषार्थ गर्ने लक्ष्य राखेको छ, यहाँ भर्ना भएको छ, त्यो मात्र पढ्ने हो नि, हैन? त बाबा भन्नुहुन्छ त्यस्तो सत्सङ्ग यो होइन कि जो पनि गएर बस्यो, अलिअलि सुन्यो, कान पवित्र भयो, अँ भने आयो। यो त पढाइ हो, यहाँ त लक्ष्य छ, यहाँ प्राप्ति छ, यहाँ नियम छ, मर्यादा छ, अनुशासन छ, हैन? राज्य प्राप्त गर्नु छ। त बाबा भन्नुहुन्छ, त बाबाले त सोध्नुहुन्छ पहिला कहिले मिलेका थियौ, यस्तो कसैले सोध्न सक्दैन। त्यो सबै भक्ति मार्गको नै खुसी हो, एकछिनलाई खुसी, धेरै खुसीमा नाचिरहन्छन्, तर फेरि पनि तल उत्रिँदै जान्छन्। भिन्न भिन्न प्रकारका हठयोग आदि गर्छन्। तन्दुरुस्तीको लागि नै यो सबैले गर्छन्, स्वास्थ्यको लागि अनेक प्रकारका हठयोग गर्ने के को लागि हो? देवता बन्नको लागि हो? भविष्य स्वर्गको राजै पाउनको लागि हो त? होइन, स्वास्थ्यको लागि। यो स्वास्थ्य राम्रो होस् भनेर अनेक प्रकार योग गर्छन्। अब आत्माले शरीर छोड्ने बित्तिकै सबै कुरो सिद्धियो, त्यो योग गरेको पनि सिद्धियो, शरीर पनि सिद्धियो, प्राप्ति के भयो त? त्यो अनेक प्रकारको हठयोगमा, स्वास्थ्यको योगमा लक्ष्य के छ? भविष्यको लागि लक्ष्य छ र छैन। अरू यहाँ के छ? लक्ष्य छ। अनि पहिला त आत्मालाई तन्दुरुस्त बनाउनु पर्यो। आत्मालाई दुरुस्त स्वस्थ बनाउनको लागि कर्म सुन्दर, कर्म पवित्र, कर्म राम्रो श्रेष्ठ हुनु पर्यो। अनि भगवानको यादको शक्ति हुनु पर्यो। कर्म राम्रो भएपछि शरीरमा रोगै लाग्दैन, सत्यमा रोगै हुँदैन, कुनै प्रकारको शरीरमा डिफेक्टै हुँदैन। त्यही भएर हठयोग गर्नु पनि पर्दैन। देवताहरूले कहिले नै हठयोग गर्दैन। अहिले अनेक प्रकार हठयोग गर, यो गर, त्यो गर, यो फाइदा हुन्छ, त्यो फाइदा हुन्छ भन्ने, यो सबै बेफाइदा भएको हाम्रो आफ्नै कर्मले त हो नि। त्यही भएर सबभन्दा पहिलो प्राथमिकता त सङ्कल्प शुद्धि, कर्म शुद्धि, आहार शुद्धि, व्यवहार शुद्धि हुनु पर्यो। त बाबा भन्नुहुन्छ, त्यसैले बाबा अहिले धेरै कुरा बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो सबै हो भक्ति मार्गको रीतिरिवाज। रचयिता र रचनालाई कसैले पनि जानेका छैनन्, बाँकी रहे नै के र? जब रचयिता र रचनालाई नै जानेका छैनन्, के रह्यो र? रचयिता र रचनालाई जान्नाले तिमी के बन्छौ र नजान्नाले तिमी के बन्छौ? तिमी जान्नाले धनवान बन्छौ, नजान्नाले निर्धन बनेका छौ। दुनियाँमा त गफ लगाइरहन्छन्, दुनियाँमा के के भइरहन्छ, कति पैसा सुन आदि लुट्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, त्यहाँ त हामीले सुनका महल बनाउँछौँ। सुनका महल हुन्छन् कहाँ? सतयुगमा। यहाँ अलिकति सुन 2-4 लाखको सुन चोरेर ठुलो बन्छु भनेर चोरी लुटामारी पनि हुन्छ। यो कलियुग हो। त्यहाँ त सुनका महल बनाउँछौँ। अधिवक्ता आदि बन्न पढ्छन् भने भित्र हुन्छ, हामीले यो परीक्षा पास गरेर फेरि यो यो गर्छौँ, घर बनाउँछौँ, बाटो बनाउँछौँ, हैन? भन्छ नि, कोही इन्जिनियर पास गर्छ, इन्जिनियर पास गरेपछि म यो बाटो यसरी बनाउँछु, यो घरलाई यसरी बनाउँछु, यो यसरी बनाउँछु भन्ने उसको बुद्धिमा सबै त्यो प्लान हुन्छ। त्यस्तै कोही वकालत गर्ने वकिल पढ्छ भने म यसो गर्छु, यस्तो गर्छु, मुद्दामा यसो भन्छु, त्यो भन्छु, अनेक प्रकारको विचारहरू गर्छन्। त्यही हो लक्ष्य, त्यसैमा खुसी हुन्छन् हैन। त बाबा भन्नुहुन्छ तिमीलाई किन बुद्धिमा आउँदैन हामीले स्वर्गमा गएर राजकुमार राजकुमारी बन्नको लागि पढिरहेछौँ ए हैन। बाबाले हिजो पनि भन्नुभएको थियो है, सतयुगमा यस्तो हुन्छ है, राजा रानी बन्छौँ, अनि यसरी राज्य गर्छौँ, यसरी घर बनाउँछौँ, यसरी पढ्छौँ, त्यो सबै साक्षात्कार यहीँ हुन्छ अरे। तर कसलाई हुन्छ? जसको योग राम्रो छ, अवस्था राम्रो छ, उसलाई मात्रै साक्षात्कार हुन्छ। कहाँ अर्कैलाई साक्षात्कार हुन्छ र? यदि स्वस्थ छ र साक्षात्कार छैन। त्यही भएर अब तिम्रो बुद्धिमा आउनुपर्छ हैन कि हामी सतीमा गएर राजकुमार राजकुमारी बन्ने पढाइ पढ्दैछौँ, त्यहाँ राजा बन्छौँ, यस्ता बन्छौँ, राजैमा आउँछौँ, पुष्प विमान हुन्छ, यसरी पढ्छौँ, उसरी पढ्छौँ, खेलपाल हुन्छ, कति 84 व्यञ्जन हुन्छ, कति के के सम्झिने सम्झिने, अब भसक्कै कुरा कति खुसी हुन्छ। अनि योगमा बस्दा निन्द्रै लाग्दैन। योगमा बस्दा निन्द्रा लाग्ने कारण के हो? चिन्तनै छैन। म किन आएको हो, के पढ्दैछु, कसले पढाउँदैछ, यो पढाइबाट म के बन्दैछु, मेरो लक्ष्य कति उच्चा छ, त्यो सबै चिन्तन गरेर एकदम खुसी नसामा रहने हो भने त जतिखेर निदान त हुन्न, हुन्छ र। कहिलेकाहीँ बिरामी भएर थकाइ लाएर कहिलेकाहीँ आरामै गर्न नपाएर भएको कुरा छुट्टै हो, तर जतिखेर नि अरू बेला नलाउने योगमा बसेपछि निदाइहाल्ने होइन। यो के हुन किन भएको? चिन्तन नगरेर। एउटा चिन्तन नगरेर एउटा हिसाब किताब पनि हुन्छ, बोझा क्या, जरा धेरै बोझा हुन्छ भने योगमा शिर ठाडै हुँदैन। आएपछि जति कुरा गरे पनि ठाडो अनुहार निद्रा लाग्दैन, टाठा टाठा गोला गोला आँखा तिखा आँखा नि गोला गोला हुन्छन्, कति राम्रो हुन्छ, उज्यालो अनुहार नि उज्यालो हुन्छ। योग बसेपछि अँध्यारो अनि छिर तल झुकिहाल्छ। यो पनि कति बोझा, यो बोझालाई पनि मैले उतार्नु छ नि त, अहिले त प्रयास त गर्नु पर्यो नि, मेहनत गर्नु पर्यो। त बाबा भन्नुहुन्छ तिमीलाई कति खुसी हुनुपर्छ, हामी राजकुमार राजकुमारी बन्ने पढाइ पढिरहेका छौँ, कति खुसी हुनुपर्छ, तर बाहिर जान साथ खुसी खतम। क्लासमा बसिन्जेल यस्तो खुसी हुन्छ होइन, हुन्छ कि हुँदैन? मुरली पढ्दा पनि यस्तो नसा हुन्छ, आहा अब त बने, अब यो सबै कमजोरी भातै गर्दिनँ भन्ने हुन्छ। मुरली भ्याइएपछि ओम शान्ति भनेपछि आधा त त्यहीँ ओम शान्ति भइहाल्छ होइन। अनि पछि पछि काममा आउँदा आउँदै सबै ओम शान्ति, 5% मात्रै रहे पनि एकदम राम्रो हुन्थ्यो। साना साना बच्चीहरू यस ज्ञानमा लाग्छन्, सम्बन्धीहरूले केही पनि बुझ्दैनन्, भनिदिन्छन् यो त जादु हो, भन्छन् हामीले पढ्न दिँदैनौँ। यस अवस्थामा जबसम्म नाबालिग छ त्यतिसम्म मातापिताले भनेको मान्नुपर्छ। मैले लिन सक्दिनँ, धेरै खटपट हुन थाल्छ। सुरुमा कति खटपट भयो हैन, बाबाको पालामा दादीहरू सानसाना आए, 8 वर्ष 10 वर्ष 12 वर्षका, कति खटपट भयो हैन। त्यही भएर यो 18 वर्ष पछिकालाई मात्रै लिने, 18 वर्षभित्रकालाई नाबालक भन्छन्, अनि जबरजस्ती गरे भन्छन् हैन। त्यही भएर बाबा भन्नुहुन्छ के गर्ने, अब कतिलाई एकदम मन लागे पनि दुनियाँको हिसाबले उमेर कुर्नुपर्ने, सुरुमा त्यस्तो थियो, अहिले पनि कता कता हुन्छ। बच्चीले भनिन् म 18 वर्षकी हुँ, भन्छन् होइन 16 वर्षकी हौ, नाबालिग छौ। झगडा गरेर समातेर लिएर जान्थे बाबाको पासमा आएका छोरालाई, म 18 वर्षकी हुँ, अब त मेरो जीवनको निर्णय म आफै गर्छु भन्न पाइन्छ अरे क्या 18 वर्षपछि। तर होइन तिमी बल्ल 16 वर्ष के हो, 15 वर्ष के हो भन्दै लतारेर लान्थे अरे, ज्ञान सुन्नै दिन्थेनन् पहिला बाबाको पालामा पनि है। अब अहिले त फेरि पनि कम हटिसकेको छ, तर नियमअनुसार 18 वर्षपछि आफ्नो हातमा आफ्नो जीवनको निर्णय आफैले गर्न सकिन्छ। नाबालिग बन्नु अर्थात् बाबुको हुकुम अनुसार चल्नु। बालिग भएपछि जे चाहे त्यो गरोस्, नियम छ नि दुनियाँमा पनि। त बाबा पनि यहाँ भन्नुहुन्छ, बाबा के भन्नुहुन्छ, तिमी जब बाबाको पासमा आउँछौ तब आफ्नो लौकिक पिताको स्वीकृति पत्र लिएर आउनु, यो नियम छ। पहिला 18 वर्ष पुगेपछि त म मेरो जीवनको निर्णय आफै गर्छु, अब तपाईँहरूलाई सताउन मलाई छोडिदेऊ भन्न पाइन्छ, तर 18 वर्षभित्रकालाई पाइन्न। त्यही भएर सेन्टरमा पनि यो नियम बाबाले बनाउनु भएको। कोही अब सानै 10 12 15 16 वर्षका आउँछ भने यस्तो विघ्न नआओस् भनेर नियम बनाउनु परेको। तिनलाई लिँदै नलिने बस्ने नहुने त होइन, तर भोलि विघ्न आउँछ, किनकि मातापिता ज्ञानमा हुँदैनन्, जबरजस्ती गरेर लान्छन् हैन, तानेर समातेर लग्छन्, अनि फेरि बाबा घरको बदनाम हुन्छ। त्यही भएर स्वीकृति पत्र लेखाएर ल्याऊ, म अब यो ज्ञानमा चल्छु, म यो बन्छु, मेरो इच्छा यो छ भनेर पितासित स्वीकृति पत्र लेखेर ल्याऊ भन्नुहुन्थ्यो बाबाले। स्वीकृति पत्र लिएर आउनु यो नियम छ। फेरि चालचलन पनि त हेर्नु पर्यो। कोही कोही के हुन्छ, ओहो यहाँ त कति आनन्द कति शान्ति, अनि कोही कोही आयो भने ओ मलाई त कति टेन्सन छ, यहीँ बस्छु है, के गर्नुपर्छ भन्छन् हैन। अब नियम मर्यादा चल्यो अनि अब साह्रै भयो, दुःख पाएर मात्रै आएर बस्नु पनि त होइन। यहाँको नियममा चल्नु पर्यो नि। कोही दुनियाँ दुःख पाएर बरु मागेर खानु तयार छ, यहाँको नियममा पालन गर्न गाह्रो छ मान्छेलाई होइन र। बिहान 3 बजे उठ्नुपर्छ होइन। अब मजाले 6 बजीसम्म सुतिरहने बानी परेको, पहिला 3 बजे उठ्न सक्दैन। त्यसो दिनदिन नुहाइधुवाइ गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, योगमा आएर बस्नु पऱ्यो। अब कोही योगमै बस्न सक्दैन होइन, योगमा बस्न गाह्रो हुन्छ। त्यसै यहाँको बाहिर हेर्दा सरसफाइ सुख शान्ति आनन्द देखेर मात्रै भएन, त्यसको नियममा अनुशासनमा चल्न पनि सक्नु पर्यो। कोही त आइहाल्छन्, अब दुनियाँमा यस्तो रहेछ, आश्रममा गएपछि बाबा शिव बाबा भन्ने योगमा बस्नु पाइने, अब बाबाको छायामा बसेपछि अब खानापिना दुःख पनि हुँदैन, आनन्दले सेन्टरमा बस्ने भने यहाँ आएपछि नियम पालन गर्न नसकेपछि अनि आस्ते आस्ते व्यर्थ सङ्कल्प चल्छ। अनि मनभित्रको सङ्कल्प कसले देख्छ र? बाहिर हेर्दा राम्रो छ, सेतो ड्रेस लगाएको छ, भेष पनि लगाएको छ, तर भित्र स्थिति बिग्रिँदै गएको छ, धमेला खाएको काठ जस्तै। अनि भोलि त्यो काठ ढल्यो, रङ ढल्यो, सेन्टरमा आफै बस्न सक्दैन, अनि आफै फेरि भागन्ती भइहाल्छ। त्यही भएर नियम पालन गर्नुपर्छ राम्रोसँग। उसको बाबा भन्नुहुन्छ चालचलन पनि हेरिन्छ, चालचलन ठिक छ छैन, छैन भने फर्केर जानुपर्छ। उमेरै भयो अब 18 वर्ष 20 वर्ष 25 वर्ष भयो हैन। अब चालचलन ठिक छ भने बस्न पाइयो, चालचलन ठिक छैन भने बाबा भन्नुहुन्छ सेन्टरमा बस्न पनि मिल्दैन अरे, फर्केर जानुपर्छ। जस्तो दुनियाँमा खेलमा पनि त यस्तै हुन्छ नि, राम्रोसँग खेल्दैन भने उसलाई बाहिर निकालिदिन्छ, हो कि होइन भन्नुहोस् त? राम्रोसँग खेलाडीमा पनि खेलाडी राम्रोसँग खेल्दैन भने उसलाई खेलबाट आउट हुन्छ, इज्जत गुमाउँछन्। अहिले तिमी बच्चाहरूलाई पनि थाहा छ हामी युद्धको मैदानमा छौँ। कल्प कल्प बाबा आएर हामीलाई मायामाथि विजय प्राप्त गराउनुहुन्छ। मूल कुरा हो पावन बन्ने, पतित बनेका हौ विकारबाट। बाबा भन्नुहुन्छ काम विकार महाशत्रु हो, यसले आदि मध्य अन्त दुःख दिन्छ। जो ब्राह्मण बन्छन् उनै फेरि देवी देवता धर्ममा आउँछन्। ब्राह्मणीमा पनि नम्बरवार छन्, बत्तीमा पुतली आउँछन्, कोही त जलेर मर्छन्, कोही चक्कर लगाएर जान्छन्, कोही लाइटमा त्यहीँ समाएर फिदा भएर मर्छन्, कोही चाहिँ फनफनी बाहिर बाहिर टाढा टाढा घुमेर जान्छन्। त्यो यहाँ पनि आएका छन्, कोही त एकदम बलि चढ्छन्, कोही सुनेर फेरि जान्छन्। पहिला त रगतले पनि लेखेर दिन्थे, यहाँबाट रगत निकालेर सुईबाट बाबालाई लेखेर दिन्थे, बाबा म हजुरको हुँ, हजुरलाई म कहिल्यै छोड्दिनँ, हजुरको साथ हात म कहिल्यै छोड्दिनँ भनेर यति प्रतिज्ञा गर्थे। कलमले मसीले होइन, रगतले लेखेर दिन्थे। फेरि पनि मायाले हराइदिन्छ। मायाको यति युद्ध चल्छ, यसलाई नै युद्ध स्थल भनिन्छ। यो पनि तिमीले सम्झन्छौ, परमपिता परमात्माले ब्रह्माद्वारा सबै वेद शास्त्रको सार सुनाउनुहुन्छ। चित्र त धेरै बनाएका छन्, नारदको उदाहरण पनि यस समयको हो। शास्त्रमा लेखिएको नारदको उदाहरण कहिलेको हो? यही सङ्गमयुगको, यही सङ्गमयुगी ब्राह्मणको, यही देवता बन्नेवाला ब्राह्मण बच्चाको उदाहरण हो। सबैले भन्छन् हामी त लक्ष्मी नारायण बन्छौँ। बाबा भन्नुहुन्छ आफूभित्र हेर, हैन? नारदले म त हो भक्तमा नम्बर 1 भनेपछि अब म सबैभन्दा नम्बर 1 भक्त मै हुँ, हे नारायण तिम्रो भक्त मलाई तिमी जस्तै बनाइदेऊ कि ताकि लक्ष्मीलाई मैले वरमाला लगाउन सकौँ भनेपछि अब के गर्ने त? भगवान्ले शरीर त आफू जस्तै बनाइदिए, तर अनुहार त बाँदर जस्तो भयो। किन? किनकि बानी व्यवहार सुध्रिया छैन। अनुहार बाँदर जस्तो भनेको भित्रको बानी व्यवहार बाँदर जस्तो होइन, बानी व्यवहार चलन सुध्रिया छैन, अब बाहिर मात्रै म यति राम्रो हो, म त नारायणै बन्ने हो, म त लक्ष्मी नै बन्ने हो, म त सतीको राज्यमै आउने हो भनेर पनि भएन। त बाबा भन्नुहुन्छ आफूभित्र हेर, म लायक छु, म भित्र कुनै विकार त छैन। नारद भक्त त सबै छन् नि, नारद जस्ता भक्त त सबै छन् नि। यो एक उदाहरण देखाइएको हो। एउटा नारद त थिएनन्, नारद जस्ता धेरै छन्, नारायण जस्ता पनि छन्, नभएको होइन, राम जस्ता पनि छन्, कृष्ण जस्ता पनि छन्, नारद जस्ता पनि छन्, रावण जस्ता पनि छन्, तो कंस जस्ता पनि छन्। छैनन् अहिले संसारमा मान्छे छन्। भक्ति मार्गकाले भन्छन् हामीले लक्ष्मी नारायणलाई वरण गर्न सक्छौँ भन्छन् अरे। बाबा भन्नुहुन्छ सक्दैन। हामी यति धेरै भक्ति गर्छौँ, हामी त्यस्तै बन्न सक्छौँ भन्छन्। त बाबा भन्नुहुन्छ सक्दैन। जब ज्ञान सुन्छन् तब नै सद्गति पाउन सक्छन्। म पतित पावन नै सबैको सद्गति गर्नेवाला हुँ। अहिले तिमीले सम्झन्छौ बाबाले हामीलाई रावण राज्यबाट मुक्त गर्नुहुन्छ। त्यो जिस्मानी यात्रा भगवानुवाच मन्मना भव पुगिहाल्यो, यसमा धक्का खानुपर्ने कुरा छैन। ती सबै हुन् भक्ति मार्गका धक्का। आधा कल्प ब्रह्माको दिन, आधा कल्प हुन्छ ब्रह्माको रात। तिमीलाई थाहा छ हामी सबै बिकेहरूको अब आधा कल्प दिन हुन्छ, अर्थात् हामी सुखधाममा हुन्छौँ। त्यहाँ कुनै प्रकारको भक्ति हुँदैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी सबैभन्दा धनवान बन्छौँ, त्यसैले कति खुसी हुनुपर्छ। सबैभन्दा धनवान बन्दैछौँ, स्वर्गको मालिक बन्दैछौँ, जहाँ सुनका महल हुन्छन्। त्यो भगवानले भगवानुवाच, कोही मान्छेले गफ लगाएको कुरा होइन, यो सत्य वचन महाराज दुनियाँमा भनाइ छ। यहाँ त सत्य वचन भगवान, सत्य वचन सत्यम शिवम सुन्दरम। त तिमीलाई कति खुसी हुनुपर्छ। तिमीहरू सबै पहिला एक पत्थर थियौ, अहिले बाबाले धार लगाउँदै हुनुहुन्छ। बाबा जहरी पनि हुनुहुन्छ नि। ड्रामा अनुसार बाबाले रथ पनि अनुभवी लिनुभएको छ। गायन पनि छ नि, गाउँलेका छोरा थिए। कृष्ण गाउँलेका छोरा कसरी हुन सक्छन्? उनी त सतयुगमा मालिक थिए, उनलाई त झुलामा झुलाउँछन्, ताज पहिराउँछन्, फेरि गाउँलेका छोरा किन भन्छन्? गाउँलेका छोरा भए त श्याम ठहरिए, अहिले सुन्दर बन्न आएका छौ। बाबाले ज्ञानको धारमा हामीलाई चढाउनुहुन्छ नि। त्यो सत्यको सङ्ग कल्प कल्प कल्पमा एकै पटक मिल्छ, बाँकी त सबै हुन् जुठा सङ्ग। त्यसैले बाबा भन्नुहुन्छ अब नराम्रो नसुन, नराम्रो नदेख, नराम्रो नबोल, यस्तो कुरा नसुन जहाँ मेरो र तिम्रो ग्लानी होस्। भनेको जहाँ शिव बाबाको देवी देवताको ग्लानी गरिरहेको छन् भने त्यो कुरा सुन्दै नसुन। अहिलेसम्म त्यही सुन्दै आएको महिमा भयो भन्दै, तर अब नसुन, त्यो सुनेर फाइदै छैन त के सुन्ने? त बाबा भन्छ फाइदा हुने कुरो मात्रै सुन्नु पर्यो। जो कुमारीहरू ज्ञानमा आउँछन् उनले त भन्न सक्छन् हामीलाई पिताको सम्पत्तिमा अंश लाग्छ, किन मैले त्यसबाट विश्व सेवाको लागि सेन्टर नखोलौँ, हैन? दुनियाँ पनि नियम छ नि, विवाह नगरी बसेको कुमारीलाई छोराको अंश मिल्छ, मिल्छ मिल्दैन? मिल्छ। भने जस्तो कोही माता पिता ज्ञानमा छन्, छोरी ब्रह्माकुमारी छन्, हैन, सेन्टरमै छन् भने पनि यदि ज्ञानमा नचल्ने भए, विवाह गर्ने भए कति खर्च गरेर विवाह गरिदिनु पर्थ्यो, लाखौँ करोडौँ खर्च हुन्छ दुनियाँमा छोराछोरीलाई विवाह गर्दा। त्यही पनि विवाह गरिसकेपछि 2-4 महिना 1-2 वर्ष घर बिग्रेर घरै ल्याएर पाल्नुपर्ने हुन्छ। सम्पत्ति त लैहाल्यो अर्काले, छोरी त आफ्नै घर छन्, हुन्छ हुँदैन दुनियाँमा, हैन? यहाँ त बाबा भन्नुहुन्छ भगवानको सेवामा लगाएर सेन्टर खुले कतिको आशीर्वाद मिल्छ, कति सेवा हुन्छ भने त्यो आफ्नो छोराको भाग पाउने अंश त सेवामा लगाउन सकिन्छ। जस्तो कन्यादान त दिनु नै छ, दान दिएर त्यसै खुरुक्कै कहाँ हातमा जल लिएर दिन्छन् र, कति सम्पत्तिको साथमा दिँदाखेरि पनि सन्तुष्ट छैन दुनियाँमा, छ र छैन। त बाबा भन्छ यहाँ कति सन्तुष्ट छ, सबैभन्दा ठुलो धन त सन्तोष हो, सन्तोषम परम सुखम भने यहाँ सम्पत्ति लगाएर कसैलाई घाटा छ? बाबाको सेवामा लगाएको सम्पत्तिले घाटा छ?
बाबाको सेवामा लगाएको सेवा तन मन धन समय श्वास सङ्कल्पले कति कमाइ जम्मा हुन्छ। त बाबा भन्नुहुन्छ त्यो बुद्धिमा हुनुपर्छ, मेरो अंश मलाई दिनुभयो भने म त सेन्टर खोल्छु, भगवानको सेवामा लगाउँछु, कति धेरैको कल्याण हुन्छ। यस्तो युक्ति रच्नुपर्छ। यो हो तिम्रो ईश्वरीय मिसन। तिमीले पत्थर बुद्धिलाई पारस बुद्धि बनाउँछौ। जो हाम्रो धर्मका हुन्छन् ऊ नै आउँछन्, यहाँ सबै आउँदैनन्। जो देवता धर्मका हुन्छन् उनीहरू नै आउँछन्। घरमा एकजना देवी देवता धर्मको फूल निस्केर आउँछ, बाँकी आउँदैनन्। मेहनत त लाग्छ नि। बाबा सबै आत्माहरूलाई पावन बनाएर सबै, त्यसैले बाबाले सम्झाउनु भएको थियो, सङ्गमको चित्रको सम्मुख लिएर जाऊ। यस तर्फ छ कलियुग, त्यसतर्फ छ सतयुग। सतयुगमा हुन्छन् देवताहरू, कलियुगमा हुन्छन् असुर। यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। बाबाले नै पुरुषोत्तम बनाउनुहुन्छ। जो पढ्छन् तिनै सतयुगमा आउँछन्। सङ्गम युग हो यो। शिव बाबा आएर हामीलाई पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बनाउनुहुन्छ। जो पुरुषोत्तम बन्छन् ती नै सतयुगमा आउँछन्, हैन? एक त सङ्गम युग हरेक युगमा हुन्छ, हरेक युगको सङ्गमलाई पुरुषोत्तम भनिँदैन, यसलाई पुरुषोत्तम भनिन्छ। किन? किनकि स्वयं भगवान आएर हामीलाई उत्तम पुरुष बनाउनुहुन्छ। जो उत्तम बन्छन्, पुरुषोत्तम बन्छन्, ती नै सतयुगमा आउँछन्, बाँकी सबै मुक्तिधाममा जान्छन्, फेरि आफ्नो समयमा आउँछन्। यो सृष्टि चक्रको चित्र धेरै राम्रो छ। बच्चाहरूलाई सेवाको शोक हुनुपर्छ। हामीले यस्तो यस्तो सेवा गरेर गरिबहरूको उद्धार गरेर उनलाई स्वर्गको मालिक बनाउनु पर्छ। अच्छा, मिठे मिठे सिकिलँदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, आफूले आफैलाई हेर्नु छ। आफूले आफैलाई हेर्नु छ। म श्री लक्ष्मी श्री नारायण समान बन्न सक्छु। आफूले आफैलाई हेर्नु छ, म श्री लक्ष्मी श्री नारायण समान बन्न सक्छु। मेरो लक्षण त्यस्तो छ, मेरो चालचलन त्यस्तो छ, मेरो अवस्था त्यस्तो छ, त्यो सबै हेर्नु पर्यो। बन्छु भनेर मात्रै भएन। म भित्र कुनै विकार त छैन, म भित्र कुनै विकार त छैन। चक्कर लगाउने पुतली हुँ वा बलि चढ्नेवाला हुँ, त्यो पनि हेर्न पर्यो। त्यो किराहरू पुतलीहरू बत्तीमा कोही अलि टाढा टाढा घुमेर उज्यालो रहेछ राम्रो रहेछ भनेर घुमेर जान्छन्। अब एकदमै त्यसमा फिदा हुने के हुन्छन्, त्यहीँ जलेर मर्छन्। त भगवान समान हो, पावर होस् भने म उहाँ बाबामाथि फिदा हुनेवाला हुँ कि चक्कर लगाएर जानेवाला हुँ, हैन? चक्कर लगाउने पुतली हुँ वा बलि चढ्नेवाला हुँ? यस्तो चाल चलन त छैन, यस्तो चाल चलन त छैन जसबाट बाबाको इज्जत जान्छ। के हेर्नु पर्यो? यो पनि त आफूलाई हेर्नु पर्यो। मेरो चालचलन यस्तो त छैन जसबाट बाबाको इज्जत जान्छ, शिव बाबाको इज्जत जान्छ। दोस्रो नम्बर, अथा खुसीमा रहनको लागि, अथा खुसीमा रहनको लागि बिहान सबेरै प्रेमले बाबालाई याद गर्नु छ। बिहान सबेरै उठेर बाबालाई कसरी याद गर्नु छ? प्रेमले याद गर्नु छ र पढाइ पढ्नु छ, हैन? पढाइ पढ्नु छ। भगवानले हामीलाई पढाएर, भगवानले हामीलाई पढाएर पुरुषोत्तम बनाइरहनु भएको छ। भगवानले पढाउनुहुन्छ, पुरुषोत्तम बन्दैछौँ, स्वर्गमा जाने हो। बाबाले लायक बनाइरहनु भएको छ। हामी सङ्गमयुगी हौँ। हामी के हौँ? सङ्गमयुगी हौँ। यस नशामा रहनु छ। हामी सङ्गमयुगी हौँ, हाम्रो लागि सङ्गमयुग हो। हाम्रो साथमा बाबा हुनुहुन्छ, बाबाले पढाउनुहुन्छ, शक्तिमा गएर मालिक बन्नु छ। अब यो कलियुगको समय, अब यो समय धेरै छैन, हैन, छिट्टै नै परिवर्तन हुनेवाला छ। यो सबै चिन्तन गरेर खुसीमा रहनु छ, नशामा रहनु छ। वरदान छ आजको, रुहानी शक्तिलाई हर कर्ममा प्रयोग गर्ने। रुहानी शक्तिलाई हर कर्ममा प्रयोग गर्ने युक्तियुक्त जीवन मुक्त भव। यो रुहानी शक्ति, आत्मिक शक्ति, परमात्माको शक्तिलाई हर कर्ममा प्रयोग गर्ने युक्तियुक्त भव, युक्तियुक्त जीवनमुक्त भव। जसले युक्ति लगाएर यो रुहानी शक्तिलाई हर कर्म प्रयोग गर्छ त्यो जीवन मुक्तिको अधिकारी बन्छ। विस्तार छ। यस ब्राह्मण जीवनको विशेषता नै हो रुहानियत। त्यही भएर बाबाले दैनिक आत्माभिमानी बन, आत्माभिमानी बन, देहलाई नहेर, आत्मचिन्तन गर, म पवित्र आत्मा हुँ, महान आत्मा हुँ, देव आत्मा हुँ, ब्राह्मण आत्मा हुँ, भगवानले चुनेको आत्मा हुँ। अनि त कस्तो आत्मा हो यो? रुहानियत, आत्मिक नशा। रुहानियत यस ब्राह्मण जीवनको विशेषता नै हो रुहानियत। रुहानियतको शक्तिद्वारा नै, रुहानियतको शक्तिद्वारा नै स्वयंलाई वा सबैलाई परिवर्तन गर्न सक्छौ। रुहानियतको शक्तिद्वारा नै स्वयंलाई वा सबैलाई परिवर्तन गर्न सक्छौ। यस शक्तिद्वारा अनेक प्रकारका, यस शक्तिद्वारा अनेक प्रकारका शारीरिक बन्धनहरूबाट मुक्ति मिल्छ। रुहानी शक्तिबाट अनेक प्रकारका शारीरिक बन्धन के मिल्छ? मुक्ति मिल्छ। युक्तियुक्त बनेर, युक्तियुक्त बनेर हर कर्ममा, युक्तियुक्त बनेर हर कर्ममा लुज हुनुको सट्टा, लुज हुनुको सट्टा रुहानी शक्तिलाई युज गर। युक्तियुक्त, एकदम चलाक, चतुर बनेर आफ्नो अवस्थालाई लुज बनाउनुको सट्टा यो रुहानी शक्तिलाई युज गर। मनसा वाचा र कर्मणा, मनसा वाचा र कर्मणा तिनैमा रुहानियतको शक्तिको अनुभव होस्। मनसा वाचा कर्मणा तिनैमा रुहानियतको शक्तिको अनुभव होस्। जो तिनैमा युक्तियुक्त हुन्छन्, तिनैमा मनसा वाचा कर्मणा तिनैमा युक्तियुक्त भएर, हैन, अलि चतुर भएर रुहानियतको शक्तिलाई प्रयोग गर्छन् भने उनीहरू नै जीवनमुक्त हुन्छन्। उनीहरू नै जीवनमुक्त हुन्छन्, हैन, हुन्।
जीवन मुक्तिको अनुभव त अहिले नै गर्नु पर्यो, सतीमा गएपछि थाहै हुँदैन। त युक्तियुक्त चलेर यो आत्मिक शक्ति, रुहानी शक्ति, शिव बाबाले दिएको शक्तिको प्रयोग गरिन्छ भने अहिले नै अनेक प्रकार हामी मुक्ति पाएको अनुभव हुन्छ, मुक्त हुन्छौँ। र जीवन मुक्तिको अनुभव पनि अहिले नै हुन्छ। जो एकदम आत्माभिमानी भएर हर कर्ममा, बोलीमा, हैन, मन वचन कर्म सङ्कल्पमा, यो तिनैमा यो शक्तिको प्रयोग गर्छन् भने अहिले नै ती के हुन्?
जीवन।
जीवनमुक्त हुन्। अच्छा, स्लोगन छ, सत्यताको विशेषताद्वारा खुसी र शक्तिको अनुभूति गर्दै जाऊ। खुसी अथवा खुसी अतीन्द्रिय सुखको अनुभव कसलाई हुन्छ? जो सत्यमा छ। सस्त मिठो नच भन्छ नि, सचमा रहनेवाला हमेसा खुसीमा नाचिरहन्छ। जहाँ अलिकति झुट छ, कमजोरी छ भने त्यहाँ खुसी हुँदै हुँदैन, नाच्ने कसरी? हैन, मान्छेलाई नाच्न मन पनि जब खुसी हुन्छ तब हुन्छ नि। र चिन्ताले ग्रस्त भएछ भने नाच्न मन लाग्छ र शरीर ननाचे पनि मन त नाचिरहनु पर्यो नि खुसीमा। त्यही खुसीमा नाच्नको लागि कुन विशेषता चाहियो? सत्यताको विशेषताद्वारा खुसी र शक्तिको अनुभूति गर्दै जाऊ। मुरलीको सार, मिठे बच्चे, देही अभिमानी बनेर बाबालाई याद गर्यौ भने यादको शक्ति जम्मा हुन्छ। यादको शक्तिबाट तिमीले सारा विश्वको राज्य लिन सक्छौ। प्रश्न, कुन चाहिँ कुरा तिमी बच्चाहरूको संकल्प सपनामा पनि थिएन जो यथार्थमा भएको छ? तिम्रो संकल्प सपनामा पनि थिएन। हामी भगवानबाट राजयोग सिकेर विश्वको मालिक बन्छौँ, राजाइको लागि पढाइ पढ्छौँ। अहिले तिमीलाई अथाह खुसी छ, किनकि सर्वशक्तिमान बाबाबाट बल लिएर हामी सतयुगी स्वराज्य अधिकारी बन्छौँ। अच्छा, ओम शान्ति।